आजको हाम्रो यस कार्यक्रमको यो लास्ट पर्फर्मेन्स थियो।
सबैजनाले सुन्ने है, अब लास्ट हो यो।
आजको यो लास्ट पर्फर्मेन्स नै सिद्धिएको छ र त्यसै गरेर 2079 सालको सरस्वती पूजाको पनि एन्डिङ भएको छ। क्लास नर्सरीदेखि पढेको म यो स्कुलमा, सायद अहिले 13 इयर्स हुन लाग्यो, पुग्न लाग्यो। 2 इयर्स बाँकी, 2 मन्थ्स बाँकी छ। 2 मन्थ्समा सायद अब हामी सबैले यसरी इन्जोय गर्ने भनेको यो चाहिँ आज लास्ट डे हो। क्लास 9सँग सायद फेयरवेलमा नै भेट होला, तर अरू क्लासहरूसँग चाहिँ सायद अब चाहिँ कुनै पनि प्रोग्राममा पछि के हुन्छ अब कसलाई के थाहा होइन, तर केही इयर्सको लागि भनौँ न, केही एउटा टाइम पिरियडसम्मको लागि चाहिँ अब हाम्रो चाहिँ यसरी अर्को प्रोग्राममा चाहिँ भेट होला जस्तो चाहिँ सम्भव चाहिँ छैन अलि। र यो लास्ट प्रोग्रामको पनि एन्डिङ चाहिँ यही हो। र अब भन्नुपर्ने केही छैन, टाइम नै धेरै भइसकेको छ, टाइम धेरै बितिसक्यो। मेरो पुरानो ओल्ड फ्रेन्ड्सहरू पनि आएको रहेछ, अरू अरू स्कुलमा गएर होइन सम्झेर आएकोमा चाहिँ एकदमै नै thank you. उपस्थित सम्पूर्णलाई फेरि पनि सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनमा चाहिँ अब तपाईँहरूको भविष्य राम्रो होस्, उज्जवल होस् भन्ने चाहिँ कामना गर्दछु। र अब आउँदै गरेको कक्षा 8को बियालीको लागि चाहिँ many best of luck for class 8 and र क्लास 10को लागि आउँदै गरेको जुन यो एसईई परीक्षा छ, त्यसको लागि चाहिँ बेस्ट अफ लक। हाम्रो स्कुलमा होस् या बाहिर स्कुलमा, अब कम्पिटिसन चाहिँ हुँदैन। अब जति पनि थियो यो टर्मसम्म एउटा सीमित भयो कम्पिटिसन, अब चाहिँ सबैले मिलेर गऱ्यो भने राम्रो हुने, मिलेर गरेन भने नसकिने। पोहोर साल मैले 1 इयर चाहिँ पोहोर सालको एसईई दिएको थिएँ, थोरै भए पनि नलेज चाहिँ छ क्या, चाहे अफिसमै बसेर दिएको हो तर पनि जुन भित्र कस्तो माहौल हुन्छ भन्ने चाहिँ थोरै चाहिँ केही आइडिया चाहिँ आएको छ। सायद यो टर्म, योचोटि चाहिँ फ्रेन्ड्सहरूलाई चाहिँ हेल्प हुन्छ कि भन्ने चाहिँ आशा छ। र सबैले 4 जिपिए ल्याउनु नै पर्छ भन्ने छैन, ए प्लस नै चाहिन्छ भन्ने छैन। मार्क्स पढाइ नै सबै होइन र पढाइ मात्र पनि केही होइन, पढाइले चाहिँ हेल्प गर्ने हो। अब तपाईँहरू गेम्समा हुनुहुन्छ, सिङ्गिङ होइन, आज गरेँ नि डान्सहरू, सबै आफ्नो स्किललाई अगाडि बढाउने हो, त्यसलाई नै फ्युचर बनाएर जाने। अब सिङ्गिङमा फ्युचर छैन भनेर छैन नि। अहिले गएको कतिपय त के भन्छ, हामीले नाम त कमाइरहेको हुन्छ नि सिङ्गिङबाट, डान्सबाट, गेम्सहरू। अहिले त सबभन्दा बढी फलोवर्स इन्स्टाग्राममा रोनाल्डो प्लेयर हो नि त। भनेपछि गेमले नि केही असर गर्छ भन्ने छैन, पढाइलाई गेमलाई नै अगाडि नै बढाउने, पढाइलाई नै बढाउने। तर पढाइ मात्रै सबै हो भन्ने पनि हुँदैन, आफ्नो स्किललाई अगाडि बढाउने हो। र अब समय पनि धेरै भइसकेको छ, सबैलाई घर जाने नि ढिलो होला। त्यस कारणले अन्त्यमा के भन्न चाह्यो भने यहाँ उपस्थित र उपस्थित नभएका सम्पूर्णलाई चाहिँ भविष्यको मङ्गलमय शुभ, अब best of luck for your life future. र क्लास 8 र क्लास 10, आउँदै गरेको क्लास 8को बियालीको लागि र क्लास 10को एसईईको लागि चाहिँ बेस्ट अफ लक। र यो चाहिँ हाम्रो स्कुलमा मात्र, हाम्रो स्कुलको मेरो साथीहरूलाई, मलाई मात्र नभएर सम्पूर्णलाई। अब मेरो साथीहरू कोही आएको छ, क्लास 10मै छ।
सबैजना बेन्चमा गएर बस्नु, बेन्चमा गएर बस्नु।
क्लास 10मै छ नि त मेरो साथीहरू।
ए, बेन्चमा गएर बस्नु।
उनीहरूलाई नि हो।
दिपज्योति, बेन्चमा गएर बस्नु सबैजना।
क्लास 10को अब प्रि-एसईई नै आउनु लागेको छ। अब हाम्रो प्याब्सनले लग्ने होला इक्जाम, यही 15 गतेदेखि रहेछ। त्यसको लागि चाहिँ तयारी चाहिँ गरेर बस्नु पर्यो। यही माघ 15देखि चाहिँ हाम्रो प्रि-एसईई नै रहेछ। अनि नन प्याब्सनको चाहिँ सायद माघ 19 गतेदेखि छ, अरू स्कुलको कुनैको 18 होला। त्यसको लागि चाहिँ बेस्ट अफ लक। र एसईई, आउँदै गरेको एसईईको लागि चाहिँ एकदमै नै, एकदमै नै शुभकामना। यो एसईईले नै तपाईँको पछिको चाहिँ भविष्यलाई चाहिँ अब डिटरमाइन गर्ने हो। तपाईँको मार्क्सले नै अब कुन कलेजमा पढ्ने, कहाँ पढ्ने, कसरी पढ्ने भनेर सबैले तपाईँहरूलाई कुन नजरले हेर्ने, तपाईँको मार्क्सले हेर्छ, तपाईँको फेसले, जुन फेसन छ कपडाहरू त्यसले हेर्नु नभएर अब चाहिँ आउँदै गरेको एसईईको लागि र अरूलाई पनि, अब त अरूलाई पनि आफ्नो इक्जामहरू, टर्मिनल इक्जाम, लास्ट इक्जाम आउला होला, त्यसको लागि नै एकदमै नै best of luck, Hartley best of luck. र त्यही भन्दै म तपाईँहरू सामुबाट यहाँबाट बिदा हुन्छु र यो कार्यक्रमलाई टुङ्ग्याउनको लागि सभापतिलाई चाहिँ आफ्नो केही भनाइ सँगै यो कार्यक्रमलाई चाहिँ समाप्त गर्न हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।